देशमा यति भ्रष्ट मान्छेहरू जो स्वार्थ बाजिनेको कुरा मात्रै नभइकन यति भ्रष्ट मान्छेहरू हामीले अगाडि राखेर संवाद गर्न पनि एकदमै त्यो अप्ठ्यारो लाग्ने, के भन्छ त्यसलाई, त्यस्तो व्यक्तिहरू पनि अहिले चाहिँ सत्ता समीकरणमा सरकारमै हुनुहुन्छ। त्यो हामीले नाम भनिराख्नु परेन। त्यसको तुलनामा एउटा पत्र लेख्नुभयो र त्यो पत्र उहाँको कार्यालयबाट कहीँ बाहिरिएको छैन भनेर उहाँले नै स्पष्टीकरण दिनुभएको छ र उहाँको सचिवालयको त्रुटि केही हुनसक्छ त्यो पत्र तयारीमा, तर व्यक्तिगत रूपमा उहाँले यो विषयमा मलाई जानकारी भएन, मैले जानकारी नभइकन पनि यो पत्र चाहिँ बन्यो र यो पत्र कार्यालयभन्दा बाहिर गएको छैन भन्दै गर्दाखेरि त्यसको केही पोइन्ट्सहरू हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हामी उहाँको साथमा अहिलेको परिस्थितिजन्य अवस्था एउटा छ र दुईटा ठुला दलहरू मिलेर लोकतन्त्रमाथि नै खतरा हुँदै गर्दाखेरि संवैधानिक परिषदमा पनि आफ्नो बहुमत पुर्याएर जबर।